नारायणं पद्मभवं वसिष्ठं शक्तिं तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदमहन्तं गोविन्द योगेन्द्र मथास शिष्यं श्री शङ्कराचार्य मथास्य पदं पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्त्यकारमान्यन् नस्मत् गुरुं सन्ततमानतोस्मि। जसको दृष्टि पर्यो भने सहजले लाटो सदा बोल्दछ, जसमा भक्ति भए अनन्त सुखको बाटो नयाँ खुल्दछ, जसको अमृत वाक्यमा जगतको औधी मिठो सार छ, यस्ता ज्ञानमूर्ति श्री वेदव्यास भगवानलाई हाम्रो नमस्कार छ। यस्ता श्री गणेश भगवानलाई हाम्रो नमस्कार छ। यस्ता गुरुदेव भगवानलाई हाम्रो नमस्कार छ। म तनहुँ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हाम्रो यस तनहुँ टेलिभिजनमा धार्मिक कार्यक्रममा मैले आफूले अनुभव र अनुभूति र शास्त्र प्रमाणद्वारा अनुभव गरेका ज्ञानका विषयहरूको चर्चामा म अहिले हजुरको सामु उपस्थित भएको छु। र सबैभन्दा पहिले हाम्रो वैदिक सनातन धर्म वेद शास्त्रले हामीलाई यो मनुष्य योनिलाई अत्यन्तै एउटा परमात्मा परमेश्वरकै अंशको रूपमा, परमात्मा परमेश्वरकै एउटा आत्मा स्वरूपमा व्याख्या गरेको छ। र त्यो वास्तवमा हामीमा भएको अज्ञानलाई नष्ट गरेर हामी परमात्मादेखि भिन्न जो हाम्रो भाव, जो हाम्रो अनादि जन्मको जो अज्ञान हो, त्यसले गर्दाखेरि अहिले पनि हामीलाई वास्तवमा आफ्नो जो स्वरूप हो त्यो स्वरूपको स्वीकार गर्न नसक्नु नै अज्ञान हो। त्यो स्वरूपको आनन्दको अनुभूति गर्न नसक्नु नै हाम्रो अज्ञान हो। त्यही अज्ञानलाई नष्ट गर्नको लागि भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ कि यदि देहं पृथक्कृत्य चित्ति विश्राम्य तिष्ठति अधुनैव सुखी शान्तो बन्ध मुक्त भविष्यति। माने यो पञ्चभौतिक तत्त्वबाट निर्माण भएको शरीरलाई नै हामीले अविद्याद्वारा, अज्ञानद्वारा मनै भनेका छौँ। वास्तवमा यहाँ के भन्छ भने यो पञ्चभौतिक शरीरबाट जसले आफूलाई अलग गर्न सक्छ, आफू यो पञ्चभौतिक शरीरमा नमिलेर यो वास्तवमा यो सपनावत, यो अज्ञानवशात प्राप्त भएको परमात्मा परमेश्वरको अनुग्रहबाट प्राप्त भएको शरीर वास्तवमा म होइन। यो शरीरमा भएका अङ्गहरू पनि मेरा होइनन्, म होइन भनेर शरीरबाट यो अलग रहने र भित्र भएको बुद्धिलाई परमात्मा परमेश्वरमा अर्पण गर्ने जो एउटा शक्ति, एउटा ज्ञान जो भगवानले दिनुभएको छ, त्यो बन्ध मुक्त भविष्यति, त्यो बन्ध गर्ने र मुक्त गर्ने त्यो तिम्रो मन हो। त्यो मनलाई ममा अर्पित गर अनि तिमी सधैँ सुखी बन्दछौ। वास्तवमा यो शरीरमा बुद्धि भइन्जेलसम्म मान्छेले सुख पाउँदैन, कुनै पनि पुरुषले सुख अनुभूति गर्दैन भन्छ। किनभने त्यो विषयबाट प्राप्त गरेको सुख क्षणिक हो, त्यो क्षणभङ्गुर हो। केही समय सुख आएको जस्तो हुन्छ, त्यसपछि फेरि त्यसबाट दुःखै प्राप्त हुन्छ भन्छ। त्यसकारणले हामीले यो मनुष्य जन्मले सुख प्राप्त गर्ने हो। सत्य वस्तु परमात्मादेखि अरू हुन सक्दैन। त्यही परमात्मालाई नै वास्तवमा खोजी गरेर त्यो आफू परमात्मैसँग मिल्ने हो, तब न बल्ल सुख प्राप्त हुन्छ भन्छ। त्यस कारणले भगवान कृष्णले जीवलाई जीवैवांशो जीवलोके जीवभूत सनातन भन्नुहुन्छ। ममै वांशो जीवलोके जीवभूत सनातन। त्यो जीव भनेको मेरै अंश हो र यो जीव सनातन छ, अनादि छ। यसको पनि कुनै यो अन्त र उत्पत्तिको सीमा छैन। यो सनातन हो, यो अनादि हो, यो मेरै अंश हो। त्यस कारणले त्यस्तो भन्नुभएको हामी मानिसले, हामी मानवले, मनुष्यले वास्तवमा भगवानका ती वाणीहरूलाई स्वीकार गरेर हाम्रो वेद शास्त्रले भनेको नीति नियमलाई अथवा कर्मको अनुष्ठानद्वारा आफूभित्र भएको सुख स्वरूप प्राप्त गर्ने हो। त्यसकारण यहाँ त्यो सुख स्वरूप कसरी प्राप्त गर्ने, त्यो के हो, त्यसको जानकारी पनि हामीले लिनुपर्छ। यहाँ सच्चिद आनन्दको वर्णन गरिएको छ। हाम्रो शास्त्रमा सच्चिद आनन्दलाई ज्यादै न उत्कृष्ट, त्यो जीवको अन्तिम प्राप्ति लक्ष्य पनि त्यही हो। सबैले खोजेको सुख नै हो, आनन्दै हो। त्यो भगवानमा समर्पित नभएसम्म त्यो सुख प्राप्त हुँदैन। त्यो सच्चिदानन्द आनन्द स्वरूप आफ्नो वास्तव स्वरूप त्यो जानकारी हुँदैन। त्यसकारण सच्चिद आनन्द स्वरूपको खोजी गर्नु हाम्रो मानव जन्मको कर्तव्य हो र त्यो प्राप्त भएपछि अरू कुनै पनि विषय त्यसको दाँजोमा आउँदैनन् र त्यो अरू कुनै विषय अब त्यहाँ खोज्न पर्ने विषय रहँदैन। त्यसकारणले सच्चित आनन्द स्वरूपकै वर्णनमा अहिले म हजुरहरू सामु मैले जाने नजाने पनि मेरो अनुभव र अनुभूतिद्वारा हजुरहरूलाई यो सच्चित आनन्द स्वरूपको थोरै म व्याख्या गर्दछु। र यो के छ भनिबक्सला भने यो सत कहिले नाश हुने नहुने वस्तु हो। सत भनेको कहिले नाश नहुने वस्तु। सतको कुनै पनि परिवर्तन पनि छैन। त्यो सत सर्वव्यापक छ, त्यो सत सनातन छ, त्यो सत सबैको प्रकाश गरेर सबैको ज्ञाता पनि हो, साक्षी पनि हो। त्यही सत नै परमात्मा परमेश्वरको स्वरूप पनि हो। त्यो सत कहिले नाश हुने नाश नहुने भनेर सत भयो। चित्त, त्यही चित्त सबैलाई जान्ने पनि त्यही छ र भित्र जीवको भित्र मन बुद्धि चित्त अहङ्कारको साक्षी पनि चित्तै हो। त्यसलाई हामी चैतन्य भन्छौँ। आत्माको प्रकाश चैतन्य। चैतन्यले मन बुद्धि चित्त अहङ्कारलाई जान्दछ। चित्त भयो। आनन्द, आनन्द भनेको भगवानको स्वरूप हो। त्यही स्वरूपमा जीवात्मा गएर मिलेपछि मात्रै त्यो स्वरूपको आनन्द उसले पनि पाउँछ। भगवानको त्यो सच्चिदानन्द आनन्द स्वरूपमा गएर मिलेपछि जीवले यो संसारको दुःखको निर्वृत्ति गर्छ। त्यसकारण त्यो सच्चिद आनन्द स्वरूपलाई प्राप्त गर्नको लागि हामीले प्रयत्न गर्नु। त्यो प्रयत्नको लागि चाहिँ सत्शास्त्रको खोजी गर्नु, सद्विचारको बलले सत्शास्त्र खोजी गर्नु। वेदशास्त्रले भनेको, वेदशास्त्रमा भएको ज्ञान र कर्मलाई अनुष्ठान अनि गुरु शिक्षा, गुरुका वचनमा विश्वास र सत्कर्मको शुभारम्भ, यी गुणहरूबाट अनि त्यो जीवले आफूलाई वास्तवमा त्यो सच्चिद आनन्द स्वरूपको नजिक पुर्याउने काम गर्छन्। त्यसकारण यहाँ सतको अर्थ हो सम्पूर्ण जीवात्माभित्र भएको प्रकाश, भगवानको स्वरूप, यो ब्रह्माण्डको प्रकाश गर्ने, यो सारा जगतको रचना गर्ने त्यस्तो भगवान श्रीकृष्ण भगवानलाई हामीले अनन्य भक्तिद्वारा त्यो परमात्मा परमेश्वरमा पुग्ने साधनको अवलम्बन गर्ने। त्यो कुरा नबुझेसम्म अज्ञान अवस्था भइरहन्छ। त्यो ज्ञान हो कुरा बुझ्नु, अज्ञान हो कुरा नबुझ्नु। त्यो संसारको विषयमा कुरा बुझ्नु र संसारको विषयलाई परमात्मा तत्त्वमा समर्पित गर्नु। आत्मा तत्त्वबाट यो जगतको प्रकाश भएको, भनेर जान्नु त्यो हो सद्विद्या, त्यो हो ब्रह्मविद्या। त्यो ब्रह्मविद्याको अनुभव र अनुभूति नगरिकन जीवले यो जन्म जन्मको अज्ञानको अध्यासबाट उत्पन्न भएको जो दुःखरूप हो जन्म मृत्यु जरा व्याधिको कारण, त्यसलाई समाप्त पार्न सक्दैन। त्यस कारणले हामीले ज्ञानको विषयमा र कर्मको विषयमा पुरुषार्थ मनुष्य जन्मले गर्ने हो। मनुष्य जन्मले पुरुषार्थ गर्ने यही हो। त्यस कारणले हामीले यो मन बुद्धि चित्त अहङ्कारबाट जगत खडा भएको छ र त्यसको साक्षी परमात्मा हुनुहुन्छ। त्यो मन बुद्धि चित्त अहङ्कार नभएको बेलामा एउटा यस्तो क्षण आउँछ जो सन्धिको क्षण, यता एउटा कुरा आएर गयो, अर्को कुरा आइसकेको छैन, त्यहाँ बिचमा सन्धि, त्यो अन्तराल भन्छ। त्यो अन्तरालको प्रकाशलाई अलिकति हामीले कुरा पनि बुझ्नुपर्छ। कुरा नबुझेर पनि हामी शास्त्र पढेर मात्रै पनि कुरा बुझ्नमा आएन भने काम लागेन। र कर्म गरेर पनि कर्मको वास्तवमा आशय र त्यो भगवानप्रति त्यो श्रद्धा प्रेम, भगवानप्रति विश्वास र त्यो कर्मफलको परमात्मापट्टि नै विश्वास गर्न सकिएन भने त्यसबाट हामीलाई त्यो आसक्तिपना बढ्छ। त्यसबाट हामीलाई फेरि दुःखको कारण बनेर आउँछ, अज्ञानै उत्पत्ति गर्छ। त्यस कारणले त्यो अन्तराललाई भनेको छ शास्त्रले पनि। यो कुरा सुन्नमा अलिक कमै आउँछ। र यो मन उठ्यो र फेरि त्यो विषय ग्रहण गर्यो, त्यो विषय गयो, अर्को विषय पनि आइहाल्छ। मन त्यस्तो छ, चित्तवृत्ति त्यस्तो छ नि, त्यो एउटा छोडेपछि अर्को ग्रहण गरिहाल्छ। त्यो बिचमा थोरै खाली हुन्छ। जस्तो ध्यानमा बस्दाखेरि हामीलाई केही समय त्यो यताको कुरा गएर अर्को कुरा नआइकन केवल भगवानको स्वरूपको याद भइरहन्छ, अथवा कुनै दृश्य नआएको हुनु पर्यो, दृश्य रहित भएको हुनु पर्यो। त्यो समयमा अत्यन्तै आफ्नो स्वरूप, ज्वजल्यमान स्वरूपको, त्यो परमात्मा स्वरूपको दर्शन हुन्छ। त्यो बेलामा त्यो स्वरूपलाई बढाउनको लागि यता साक्षी भएर बस्नु पर्यो आफू, त्यो मन बुद्धि चित्त अहङ्कारको साक्षी भएर बसेर त्यो समयलाई बढाउँदै गएपछि त्यहाँ चैतन्यको प्रकाशमा त्यो शुद्ध बुद्धि पुग्छ। अनि चैतन्यको प्रकाश आत्मामा, आत्मा चैतन्य शुद्ध बुद्धि एउटै हो, त्यही हो जीवात्मा। त्यही बुद्धि त्यहाँ प्रवेश गरेपछि त्यो जीव नै शिव हुन्छ भनेर आखिरीमा परमात्मा परमेश्वरको अनुग्रह पनि त्यो बुद्धिलाई शुद्ध बनाएर, त्यो शुद्ध बनाएर जसले मलाई हेर्छ त्यो चैतन्यबाट फेरि आत्मामा प्रवेश गर्छ, मेरै ठाउँमा मेरै धाममा आउँछ भनेर भन्नुहुन्छ। यस कारणले हामीले यो ज्ञानको विषय ज्यादै भास्ट पनि छ, धेरै फराकिलो पनि छ र ज्ञान धेरै प्रकारका पनि छन्। तर हामीले आत्मा तत्त्वको ज्ञान एउटै छ सबैको। सबै जीवभित्र आत्मा छ, सबै मनुष्यभित्र आत्मा छ, सबै मनुष्यभित्र मन बुद्धि चित्त अहङ्कार पनि छ। यी विषयहरू पनि छन्। यी नै हुन् अध्यास। यो अध्यासलाई हामीले नहटाएसम्म, यो अध्यासबाट हामी नहटेसम्म, यो विषय आकारको अध्यासले हामीलाई हृदयमा राखिराखेमा त्यो हामी जीव चाहिँ त्यो सुख प्राप्ति पनि हुँदैन, त्यसले आफ्नो वास्तव स्वरूप पनि प्राप्त गर्न सक्दैन भनेर भन्छ। त्यस कारणले त्यो अध्यास हटेपछि मात्रै त्यो जीव शुद्ध हुन्छ। त्यो अध्यास हटाउने कसरी? जसरी हामीले त्यो अँध्यारोपन हो अध्यास भनेको, अज्ञानको अन्धकार हो अध्यास भनेको। जस्तो सूर्यनारायण भगवान अस्ताउने र उदाउने कहिले पनि भएको छैनन्, हुनुहुन्न। एक टङ्कारको हुनुहुन्छ। हामीलाई यहाँ अस्ताएको र उदाएको देख्छौँ हामी, त्यो हो अध्यास। भगवानमा कुनै प्रकारको प्रकाश अस्ताउने उदाउने भएको छैन, तर हामी यहाँ अँधेरो देख्छौँ, त्यो अध्यास हो। त्यहाँ भगवानको आफ्नै स्वरूपमा भगवान अस्ताएको उदाएको छैन, भगवानको कुनै अँध्यारोपना छैन, अँध्यारो भन्ने वस्तु छैन।
त्यो के हो? केवल भगवानको स्वरूप आफ्नै स्वरूपमा परेको अध्यास हो। त्यो भगवानको उता अमेरिकामा सूर्य उदाउनुहुन्छ, हामी यहाँ अस्ताएको भन्छौँ। त्यस कारणले यो सूर्यनारायणको प्रकाश त त्यहाँ कमी छैन, अस्ताउनु भएको छैन, त्यो आफ्नै स्वरूपमा छेकिएको जस्तो हो, छेकिएर हो त्यो अँध्यारो आयो। अँध्यारो भन्ने वस्तु नभएको वस्तु उत्पत्ति हुन्छ स्वयं। त्यस्तै हामीमा पनि अज्ञान त्यो मन बुद्धि चित्त अहङ्कारको अध्यासले त्यहाँ विभिन्न किसिमका विषयहरू, विभिन्न किसिमको चाहिँ जन्म मृत्यु जरा व्याधि रोग आदिहरू उत्पन्न गर्छ। त्यो अध्यास हट्यो भने त्योबाट हट्छ। त्यही हो, त्यो अज्ञानको अध्यास हटाउन सक्नु नै सबभन्दा ठुलो ज्ञानको एउटा प्रकाश हो, त्यो ज्ञानको एउटा मूल हो। त्यसकारण त्यो विषयमा हामीले जानी नजानी पनि चर्चा गर्ने जानेछौँ भन्दै एकछिनलाई हामी अब यो विश्रान्ति गरौँ, त्यसपछि फेरि म आउनेछु। सम्पूर्ण दर्शक महानुभावहरूमा म फेरि हार्दिक नमस्कार गर्दै फेरि हामीले त्यो जुन अन्तरालको कुरा ल्याएको थियौँ, त्यो अध्यासको कुरा ल्याएको थियौँ, त्यो अध्यासले गर्दाखेरि हामी जीवलाई आफ्नो यथार्थ वास्तव स्वरूपबाट च्युत भएको छौँ। यथार्थ आफ्नो वास्तव स्वरूप अजर अम्बर अविनाशी थियो, त्यो परमात्मा स्वरूपदेखि अभिन्न छ भन्ने कुराको त्यो ज्ञानलाई अध्यास लाग्यो। त्यो अध्यासै अज्ञान हो। अज्ञान कहाँबाट आयो त? अज्ञान भएको वस्तु त होइन। सूर्यनारायणमा कुनै उज्यालो प्रकाश कुनै कमी भएको छैन, तर अँध्यारो भयो। त्यो भगवान आफ्नै स्वरूपमा छोपिएर आएको अँध्यारो, त्यो अँध्यारो कोही बस्ने ठाउँ पनि छैन, कहीँबाट आउने ठाउँ पनि छैन, स्वतः उत्पन्न भयो। त्यस्तै यो जीवमा पनि यस्तो अज्ञान उत्पन्न भयो, त्यो मन बुद्धि चित्त अहङ्कारको अध्यासले गर्दा त्यहाँ परमात्मा परमेश्वर विषयको चिन्तन, परमात्मा परमेश्वरको चिन्तन अथवा परमात्मा परमेश्वरको त्यो आनन्द स्वरूपलाई भुलेर त्यो विषयको इच्छा गर्यो, संसारपट्टि नै सत्यता बुद्धि गर्यो, विषयलाई नै रस मानेर त्यो अध्यास त्यहाँ आएपछि त्यो अब आफ्नो वास्तव स्वरूप छोपिन्छ, परमात्मा स्वरूप, अनि संसार देखिन्छ। वास्तवमा ईश्वर खोज्न पर्ने विषय होइन, ईश्वर खोजेर कहीँ पाइने पनि होइन, सर्वत्र सर्वव्यापक ईश्वरलाई त्यो वास्तवमा खोज्नु भनेको त्यो तिमीभित्र हामीभित्र भएको त्यो अध्यास जो हो अज्ञान, त्यसलाई नष्ट गरेपछि ईश्वर सबै सर्वत्र हुनुहुन्छ। त्यो सुखरूप पनि सर्वत्र छ, सच्चिद आनन्द स्वरूप सर्वत्र छ, त्यो सम्पूर्ण जीवमा छ। तर त्यो छ भनेर त्यो अध्यासको हटाउने, अध्यासलाई हटाउने जो ज्ञान हो त्यो अरू अन्य प्राणीमा छैन। त्यसकारण तिनीहरू के हो, अविद्याबाट तिनीहरू जीविका गरिराखेका छन्। अविद्या भनेको जानेका छन् तर खाना लाउन बस्न दौडधुप गर्न जानेका छन्, तर तिनीहरू सुखरूप कसरी प्राप्त हुन्छ र मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो भन्ने कुरा जान्दैनन्। त्यसकारण तिनीहरू अविद्याबाट जन्मन्छन्, मर्छन्, भोग गर्छन्, जान्छन्। तर मनुष्य त्यस्तो होइन। मानव योनिता त्यो सम्पूर्ण अज्ञानलाई नष्ट गरेर अब परमात्मा परमेश्वरको आनन्द स्वरूपको प्राप्ति गर्ने योनि हो। त्यसकारण यो आनन्द स्वरूपको प्राप्त गर्नको लागि मनुष्य योनि नै सर्वश्रेष्ठ योनि हो। र भगवान्ले त्यसै भएर मानिसलाई, मनुष्यलाई मेरै अंशको रूपमा यो पृथ्वीमा पठाएको, मलाई नै प्राप्त गरेर तिनीहरू ममा नै आउँछन्। यही हो ज्ञान। यही ज्ञान वेद शास्त्रले हामी सबैलाई बताइराखेको छ, गुरु साहबले बताइराख्नु भएको छ, तर हामी बुझ्दैनौँ। त्यो किन बुझ्दैनौँ भन्दा हामीले त्यो वास्तवमा हाम्रो अध्यासको राम्रोसँग परिचय हामीलाई छैन। र अध्यास कसरी हटाउन सकिन्छ, अध्यास कसरी त्यसबाट हामी मुक्ति पाउन सक्छौँ, त्यो ज्ञानको खोजी गर्नु छ। त्यस कारणले यो ज्ञान र विज्ञान भन्छौँ हामी। विज्ञान हो अध्यासको, कर्मको अनुष्ठान। विज्ञानले कर्म पुरा गर्दछ, ज्ञानले प्रकाश गर्दछ। त्यसकारण त्यो विज्ञानको कर्म, त्यो सिद्धान्तलाई हामीले यहाँ ज्ञानले पनि, हाम्रो शास्त्रले पनि ज्ञान विज्ञान भन्छ। विज्ञान कर्मलाई पुष्टि गर्छ। त्यसकारणले एउटा कुनै व्यक्तिलाई आँखामा राखी उम्ला राखिदियो भने सूर्यनारायण दुईटा देखिन्छ, चन्द्रमा दुईटा देख्छ। त हामी ज्ञानबाट के भन्छौँ? सूर्य त एउटै हो, चन्द्रमा एउटै हो, ए बाबु त्यहाँ दुईटा छैन है, एउटै छ भन्छौँ। त ऊ दुईटा देखिराखेको हुन्छ, त्यहाँ अध्यास छ, त्यहाँ उसको, उसले दुईटा देखिराखेको छ, उसले पनि देखेकै छ। त हामीले ज्ञानले हामीले त्यो दुईटा छैन भनेर हुँदैन, त्यहाँ त्यो हट्दैन अध्यास। त्यो अब त्यहाँ विज्ञान चाहिन्छ। विज्ञान भनेको साधन, त्यहाँ साधनको पनि अवलम्बन गर्नुपर्ने हुन्छ। या त उसलाई त्यो हात हटाइदिन भनेर भन्नु पर्यो, त्यो उसको हातले त्यहाँ हात निकाल्नु पर्यो, होइन भने त्यो अर्को व्यक्ति गएर उसको हात निकालिदिएपछि ऊ स्वतः के हुन्छ, एउटा सूर्य देख्छ। त्यही हो विज्ञान। त्यो आत्मासम्म त्यो पुग्ने होइन, कर्मको परिपूर्ति गर्नको लागि विज्ञानको आवश्यकता पर्छ। त्यसकारण गरी भन्नु र गर्नुमा अन्तर भनेको त्यही हो। भन्नु भनेको ज्ञान हो, गर्नु भनेको विज्ञान हो। त्यसकारण हामीले यो ब्रह्मज्ञान पनि अझ विज्ञानभन्दा पनि माथिल्लो भन्छ। त्यो विज्ञान पनि त्यो आत्मामा पुग्न सक्दैन। त्यो वस्तु निर्माण र भौतिक निर्माणको मात्रै कार्यमा सफल हुन्छ, त्यहाँभन्दा माथि जान सक्दैन। ज्ञान पनि केवल देखाइदिन्छ र त्यहाँ पुग्न सक्दैन। त्यो मन बुद्धि चित्त अहङ्कारबाट रहित भएको त्यो एउटा यस्तो ज्ञान छ ब्रह्म ज्ञान। त्यो ब्रह्म तत्त्वलाई जानेपछि अनि त्यहाँ भएका अध्यासहरू सबै हट्छन्। ब्रह्मतत्त्व स्वयं वास्तव स्वरूप आत्मा, मन बुद्धि चित्त अहङ्कारको साक्षी। अब त्यहाँ मेरो मनमा अहिले के कुरा उत्पत्ति भइराखेको छ त्यो जान्ने को मै जान्दछु, म जान्दछु भन्नुको अर्थ आत्मा चैतन्य प्रकाश जान्दछ। त्यहाँ कुनै विषय छैन, त्यहाँ कुनै प्रकारको आसक्ति छैन, त्यहाँ कुनै प्रकारको मृत्यु, जन्म मृत्यु जरा व्याधि छैन, त्यहाँ कुनै प्रकारको रिस द्वेष कलेश छलछाम केही छैन, केवल प्रकाश छ। हो, त्यही वस्तु प्राप्त गर्ने हो यो। त्यसकारण हामीले यी विषयहरू, यो अध्यास भनेको जन्म मृत्यु जरा व्याधिका यो भवसारका रोगहरू पनि अध्यास हुन्, अज्ञानकै कारणबाट उत्पत्ति भएका। र यहाँ हामीले गर्ने शोक र मोह भय यी पनि अध्यासै हुन्, अज्ञान। यसरी हामीमा आएको यो अहङ्कार जो म र मेरो भाव अथवा आफ्नो वास्तव स्वरूपलाई भुलेर म जन्मने मर्ने मान्छे हुँ, म दुखी हुँ, म सुखी हुँ भनेर जो यो भावनाबाट हामी पीडित भइरहेको छौँ नि, त्यही हो अज्ञान। त्यो अज्ञानलाई आवृत्ति गरेको केले गर्छ, केले गरेको छ भन्दा त्यो वास्तवमा त्यो अहिले मैले भने अन्तराल, जो थोरै कुरा आइसक्यो अर्को कुरा आएको छैन, खाली छ। त्यो खाली जो स्वयं प्रकाश मात्रै खाली छ, त्यहाँ न मन छ न बुद्धि छ न कोही केही छ, स्वयं प्रकाश छ।
त्यो ज्ञाता हो, आएको छैन आएको छ भनेर जान्नेवाला स्वयं प्रकाश जो तिम्रो वास्तव स्वरूप, त्यसैलाई त्यहाँबाट उता बढाउँदै लानु। त्यही स्वरूपको चिन्तनमा गएर त्यो मन बुद्धि चित्त अहङ्कार त्यो अन्तरालदेखि यता आउन नपाओस् र त्यो संसारको प्रवृत्ति, यो संसारको यो स्वप्निक जगत भन्छ अथवा कल्पनाबाट आएको जगतको भान नहोस्, त्यो केवल ब्रह्मचैतन्य स्वरूपको मात्रै भित्र त्यस्तो अनुभूति होस् भन्छ। त्यस कारणले अब त्यो अनुभूतिमा कर्मयोग त गर्नु पर्यो। वास्तवमा कर्म नगरी जीवले सुख पाउँदैन। त्यो कर्म गर्दा नि साक्षी भएर गर्छ, मन बुद्धि चित्त अहङ्कारबाट कर्म हुन्छ अथवा बुद्धिबाट, त्यो कर्म गरेको साक्षी भएर हेर्छ, आफू चाहिँ आफू असङ्ग हुन्छ र त्यसको कुनै प्रकारको त्यो कर्मको त्यो अहङ्कार लिँदैन, कर्ममा आसक्ति राख्दैन, कर्म फलको आशा पनि गर्दैन। भन्नुको अर्थ त्यहाँभित्र चिन्तन हुँदैन। अब त्यो अध्यास गयो, ज्ञान उदय भयो उसलाई। अब कसैले के भनेर गाली गरे पनि ऊ त्यहाँ रिसाउँदैन, किन? त्यहाँ उनको कुनै त्यो ऊ छैन, त्यहाँ पुग्दै पुग्दैन। त्यो मन बुद्धि चित्त अहङ्कारमा हो त्यो पुग्ने। अनि यहाँ जन्म मरण अनि यहाँको रिस राग द्वेष छल कपट यी सबै विषयहरूमा ऊ आसक्ति हुँदैन। अनि आसक्ति नभएपछि गर्न पनि चाहँदैन नि। त्यसरी कर्मको परित्याग हुन्छ भन्यो। जसको आसक्तिपना छुट्यो नि अनि उसले कर्मको पनि परित्याग गर्छ, आशै छैन, प्रारब्ध अनुसार आए गरिदिन्छ, भए खाइदिन्छ, भए दिइदिन्छ, भए लिइदिन्छ, यस्तो समदृष्टि हुन्छ। त्यस कारणले ज्ञानीहरू यही शरीरमा दोष लगाउँछन्। कसैले गाली गर्यो भने मेरो कानको दोष हो, यो कान नभए म सुन्दै सुन्ने थिएन, नसुने मेरो मनमा थाहा अनुभूति नै हुने थिएन। त्यस कारण कानको दोष भने कानसम्मको जानकारी गर्छन्, मनमा आएको पनि जानकारी गर्छन्, तर त्यसको फेरि उल्टो विपरीत भावनामा जाँदैनन्। यी ज्ञानीहरू यस्तो हुन्छन् भनेर हाम्रा तपस्वी ऋषि महर्षिहरू पनि अत्यन्तै यस्तो विषयलाई उनीहरूले कहिले पनि लिएर विषयप्रति प्रतिशोध गरेनन्। माण्डव्य ऋषिलाई राजाको धन चोरी गर्ने चोरहरूले चाहिने त्यो पुलिसले लखट्दै लिएर आएको बेलामा त्यही माण्डव्य ऋषिको चाहिने त्यो आश्रममा आएर त्यो चोरेको धनहरू ल्याएर राखिदिए, उनीहरू भागे। पछि पुलिसहरू आएर माण्डव्यलाई ऋषिलाई समातेर लिएर गए। लिएर गएपछि यो त बदमास रहेछ, साधु भएर पनि चोरी गरेर यस्तो चाहिने गर्दो रहेछ भनेर राजा कहाँ त्यो खबर पुगेपछि राजाले यसलाई फाँसी दिनु भन्यो। वास्तवमा केही बोल्नु भएन, किनभने उहाँ यो पञ्चभौतिक शरीरबाट अलग भइसक्नु भएको थियो र उहाँलाई कुनै किसिमको त्यो राजाले मलाई फाँसी देला, यसो गर्ला उसो गर्ला, उहाँ कुनै किसिमको चिन्ता भएन उहाँसँग। उहाँ एकदमै आनन्द स्वरूपले बसिराख्नुभयो। राजा आउनुभयो, राजा आएर हेरे, ओहो मरणको बेला आइसकेको छ, ऋषि त एकदम चाहिने आनन्द स्वरूपमा छन्, मग्न छन्, उनलाई कुनै किसिमको चिन्ता पिर कुनै छटपट केही पनि छैन। त्यस भएपछि राजाको फेरि भित्रबाट त्यस्तो एउटा ज्ञान तत्त्व अथवा एउटा उत्पन्न भयो, ओहो मैले गल्ती त गरिनँ, यो चोरहरू भागेर यसरी मैले यो नचोरेकोलाई लिएर आएर मैले फाँसी दिन लागिराखेको यो भएर हो कि यी चोर होइनन् जस्तो लाग्छ भनेपछि अनि फेरि अनुसन्धान गर्नतिर लागेपछि वास्तवमा माण्डव्य ऋषि त्यो चोरेको पनि होइन, उनी चोर पनि होइन। त उनी राजाले पछि क्षमा गर्नुभयो, मैले धन्दै हजुरलाई एउटा चोरै भनेर फाँसी दिन लागेको थिएँ, म त हजुरको चाहिँ यो ठुलो मैले अपराध गरेँ, यो अपराध क्षमा गरिबक्सोस्, म आजबाट मेरो गुरु हजुरै हुनुहुन्छ। हजुरले यस्तो चाहिने गर्दाखेरि पनि कुनै किसिमको भित्रबाट द्वेष, कुनै किसिमको डर, कुनै किसिमको भय, कुनै किसिमको चाहिँ एउटा तर्क उत्पन्न भएन। ज्ञानीको स्वरूप त्यस्तो भन्छ। ज्ञानी त आत्मा भएर बस्यो, मन बुद्धि चित्त अहङ्कारको विषयले संसार बनाउने हो, संसारलाई बढाउँदै जाने हो। त्यसकारण हजुर हामीले पनि यो मानव जन्ममा सबभन्दा पहिले त यो रिस राग द्वेषका भावहरू र यो संसारको भय, यो मरणको डरलाई हामीले हामीभित्रबाट अलिकति शुद्ध बुद्धिबाट विचार गरेर यसबाट हामी असङ्ग भएर बस्नुपर्छ भन्ने यो हाम्रो तत्त्वज्ञानमा छ। त्यसकारण यो कुरा यहाँ मैले जानेको कुरा बताएँ। होस् त, अब हामी हजुरहरूबाट पनि अब बिदा हुने समय पनि भइसकेको छ हाम्रो तनहुँ टेलिभिजन धार्मिक कार्यक्रममा। अब यसरी नै हामीले आफू आफूले आफूलाई नै शोधन गर्ने हो। आत्मतत्त्व आफू वास्तवभित्र भएको सद्वस्तु आफू हो र त्यो आफू प्राप्त आफ्नो स्वरूप नै परमात्मा स्वरूप हो। त्यही प्राप्त गरेपछि ईश्वर प्राप्त, आफू पनि यथार्थ स्वरूपको प्राप्ति, मुक्ति त्यही हो, सुख स्वरूप त्यही हो भनेर फेरि पनि हामी यो तनहुँ टेलिभिजनमा धार्मिक कार्यक्रममा आउनेछौँ भन्दै आजको लागि आदरणीय श्रोता म बिदा माग्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत।